नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा धामे। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले सरकारले पूर्वाधार विकासमा उल्लेख्य लगानी गर्ने योजना बनाएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उपाध्यक्ष भट्टले सूचना प्रविधिको क्षेत्र पनि मुलुकको तुलनात्मक लाभको क्षेत्र भएकाले यसमा पनि लगानी बढाउने कुरालाई सरकारले प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। उपाध्यक्ष भट्टले विगतमा सुरु गरिएका सामाजिक क्षेत्रको कामलाई निरन्तरता दिनका लागि पनि आवश्यक बजेटको व्यवस्था गरिएको बताउनुभयो।
देशभरि नै पूर्वाधारमा उल्लेख्य रकम लगानी गर्ने र त्यो हार्ड र सफ्ट दुईटै प्रकारको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, एउटा सडक लगायतका, इनर्जी लगायतका जुन ऊर्जाको छ त्यो क्षेत्रमा लगानी गर्ने र अर्को भनेको आजको जमानामा आइसकेपछि अहिले चाहिँ हामीले भारत, चीन जस्ता मुलुकहरूले आर्टिफिसियल इन्टेलिजेन्समा धेरै लगानी गरिरहेछन्, उनीहरू अगाडि बढिरहेछन् भन्ने हामी पछाडि पर्ने अवस्था नआओस् भनेर एउटा सरकारले नै लगानी गरेर एउटा प्रारम्भिक अवस्थामा sovereign artificial intelligence computing centre स्थापना गर्ने भन्ने कुरो आयो। र त्यसको उद्देश्य के हो त भनेर भन्दा नेपालले विद्युत निर्यात गरेर जति लाभ लिन सक्छ त्योभन्दा बढी लाभ चाहिँ कम्प्युटिङ सर्भिस निर्यात गरेर लिन सक्छ भन्ने देखिएको छ। केही वर्ष पहिले भएको सर्वेले पनि त्यति बेलाको प्रचलित मूल्यमा के अरे प्रचलित विनिमय दरमा करिब करिब 71 अर्ब बराबरको नेपालबाट सूचना प्रविधि सेवा निर्यात भइरहेको छ भन्ने देखिएको थियो। 515 मिलियन युएस डलरको सूचना प्रविधि सेवा निर्यात भएको छ भन्ने एउटा सर्वेले देखाइरहेको थियो। त्यसैले त्यो हाम्रो एउटा महत्त्वपूर्ण क्षेत्र हो। नेपालको तुलनात्मक लाभ भएका विभिन्न क्षेत्रहरू, जसरी हामीले ऊर्जा भनिरहेछौँ, पर्यटन भनिरहेछौँ, हामीले अरू पूर्वाधारका कुरा गरिरहेछौँ, वनको कुरा गरिरहेछौँ, त्यो सँगसँगै हामीले गर्न सक्ने ठाउँ भनेको यो सूचना प्रविधिको क्षेत्र हो। त्यसैले सरकारले त्यसमा पनि लगानी गरेको अवस्था छ। अब सामाजिक क्षेत्रमा अथवा सामाजिक विकासका लागि पनि त्यहाँ विगतका प्रोग्रामहरूलाई, विगतका विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै केही लगानी गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको निजी क्षेत्रको मनोबल नबढाइकन उच्च आर्थिक वृद्धिको बाटोमा जान सकिँदैन। उच्च आर्थिक वृद्धि नभएर पछाडि परेको क्षेत्र, वर्ग, प्रदेशहरूलाई पनि हामीले विकासको मूल प्रवाहमा ल्याउन सक्दैनौँ। त्यसैले निजी क्षेत्रको मनोबल कसरी बढाउन सकिन्छ भनेर निजी क्षेत्रसित सम्बन्धित विभिन्न करको, ट्याक्सको आर्किटेक्टमा ठुलो परिवर्तन गरियो।
सरकारले लागु औषध नियन्त्रण तथा रोकथामका लागि छुट्टै विभाग स्थापना गर्ने तयारी गरेको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर शुक्रबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै गृह सचिव राजकुमार श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। उहाँले लागु औषध नियन्त्रण र रोकथामका लागि संघ, प्रदेश र स्थानीय तहको कामलाई नीतिगत रूपमा नै जागरुक गराउन उक्त विभाग स्थापना गर्ने तयारीमा सरकार अघि बढ्नु परेको पनि स्पष्ट पार्नुभयो।
अहिले भएको सङ्गठन संरचना यो के अरे को चाहिँ ओएनएम सर्वेमा चाहिँ हामीले विभागको स्थापना गर्ने कि भन्ने हिसाबले हामीले पहल गरेका छौँ। त्यसको संरचनाको चाहिँ सोचाइ छ, तर त्यो पास भइसकेको अवस्था छैन। तर त्यो स्थापना भएपछिको मेन कुरा चाहिँ हामीले जस्तो यो रोकथामको लागि, नियन्त्रणको लागि र उपचारात्मक गतिविधिका लागि चाहिँ सङ्घदेखि प्रदेश र स्थानीय तहसम्मलाई पनि नीतिगत रूपमा नै एउटा योतर्फ पनि हामीले काम गर्नुपर्छ है भन्ने हिसाबले जागरुक गराउने कुरामा हाम्रो भूमिका चाहिँ अझ बढी प्रभावकारी हुन सक्छ कि भन्ने हिसाबले हामीले सोचेका छौँ। तर त्यो टुङ्गिसकेको अवस्था छैन, तर हाम्रो सोचाइ चाहिँ त्यो अवस्था छ भन्ने मैले राख्न चाहेँ। अब धेरै कुरा नभनिकन अघि हाम्रो प्रस्तुतिमा केही संस्थाहरू चाहिँ आबद्ध हुन बाँकी छ, सूचीकृत हुन बाँकी छ भने ती संस्थाहरूलाई आबद्ध गराउनका निम्ति हामी सबैको पहल हुनु पर्यो। सरकारी तौरबाट पनि हुन्छ र यहाँहरूको तौरबाट पनि त्यो रहोस्। र पुनर्स्थापना केन्द्रहरू सञ्चालनका जुन एउटा खालको न्यूनतम मापदण्डहरू छ, त्यो मापदण्डहरू चाहिँ पुरा गरेर सञ्चालन गर्नतर्फ हाम्रो चाहिँ भूमिका रहनु पर्यो। त्यो कुरालाई चाहिँ अगाडि बढाउँ।
गृह सचिव श्रेष्ठले प्रदेश र स्थानीय तहलाई पनि लागु औषध नियन्त्रण तथा रोकथामको अभियानमा सक्रियतापूर्वक लाग्न पनि आग्रह गर्नुभएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले स्रोत साधनको अभावमा नेपाल प्रहरीले अपेक्षित नतिजा हात पार्न नसकेको स्पष्ट पार्नु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर शुक्रबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो।
महानिरीक्षक कार्कीले नेपाल प्रहरीको विभिन्न विभागहरू थप्ने काम भए पनि त्यसलाई साधन स्रोतले सम्पन्न बनाउने र त्यहाँ कार्यरत जनशक्तिहरूलाई सिपमूलक तालिम दिनुपर्ने कुरातर्फ सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
यसरी नेपाल प्रहरीको लागुऔषध नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू, एउटा रोकथामको स्तम्भ, अर्को नियन्त्रण र पुनर्स्थापनको क्षेत्रमा निरन्तर सक्रियता, सतर्कता र प्रतिबद्धतालाई यी सबै हाम्रा क्रियाकलापहरूले प्रतिबिम्बित गरेका छन्। सुरक्षित, स्वस्थ र लागुऔषध सहित रहित समाज निर्माणमा नेपाल प्रहरी सदैव प्रतिबद्ध रहिआएको छ र आगामी दिनमा समेत यसको सक्रियता अझ बढी बढ्दै जानेछ। हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई यिनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ र उनीहरूलाई सिपमूलक तालिम पनि दिनुपर्छ। हामीले संस्था चाहिँ खोल्दै जाने तर सिपमूलक तालिमको अभाव हुनु, साधन स्रोतको अभाव हुने कुराले हामीले अपेक्षित रिजल्ट प्राप्त गर्न सक्दैनौँ कि भन्ने पनि हामीले यो त्यहाँतर्फ हेर्नुपर्ने कुरातर्फ पनि मैले निवेदन गर्दछु। अन्तमा लागुऔषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा सहकार्य र साझेदारी सहितको सहभागिता प्रकरणमा केन्द्र, प्रदेश र स्थानीय सरकार लगायत आज यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरूबीच निरन्तरको साथ, सहयोग, सहकार्य अपरिहार्य रहेको बेहोरा अनुरोध गर्दै लागुऔषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो कार्यक्रम गरी आमन्त्रण गरी आफ्ना भनाइहरू पनि राख्ने मौका दिनुभएकोमा म आयोजक मन्त्रालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु।
उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले लागु औषधमा फँसेकाहरूलाई उपचार सहितको सुधारका लागि पोखरामा पनि पुनः स्थापना केन्द्र स्थापना गर्न लागि बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद कृष्णबहादुर रोकायाले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्प प्रभावित जिल्लामा तत्काल पुनर्निर्माणको कार्य सुरु गर्न सरकार समक्ष माग गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले भूकम्प गएको 2.5 वर्षसम्म पनि पुनर्निर्माणको कार्य अघि बढ्न नसक्नु अत्यन्त दुःखद भएको बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेटमा समेत भूकम्पपछिको पुनर्निर्माणको लागि आवश्यक बजेट विनियोजन नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको लागि करिब 22 अर्ब लागत लाग्ने अनुमान गरिएको उल्लेख गर्दै स्रोतको सुनिश्चितता गर्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो।
2080 कार्तिक 17 गते जाजरकोट र रामीडाँडा केन्द्र भई भूकम्प गएको 2.5 वर्ष पुरा हुँदा समेत जाजरकोट रुकुम पश्चिमका भूकम्प पीडित परिवारहरूका लागि पुनर्निर्माणको कार्य प्रारम्भ हुन नसक्नु दुःखद कार्य हो। पश्चिम भूकम्प पुनर्निर्माणको लागि जम्मा 22 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। हाल विपद व्यवस्थापन कोषमा 2 अर्ब 70 करोड रुपियाँ मौद्यता अवस्थामा छ। माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा भूकम्प पुनर्निर्माणको लागि आवश्यक स्रोत गरेको व्यवस्था गरेको छु भन्नुभयो भने तापनि कति अङ्क बजेट हो कति देखिँदैन। रुकुम पश्चिममा मात्र डिडिएपछि करिब 19,000 लाभग्राही कायम भएका छन्। सो कायम भएका लाभग्राहीलाई पालिकाबाट सिफारिस भई आए तापनि सम्पूर्ण प्रक्रिया नपुगेका कारण बजेट मागको कार्य जिल्ला प्रशासन कार्यालयबाट अगाडि नबढेको र पुनः प्राप्त डोनरको रुजु गर्ने कार्य भइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, जाजरकोट रुकुम पश्चिममा भूकम्प पुनर्निर्माणको कार्य अविलम्ब अगाडि बढाउन सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको समक्ष जोरदार माग।
प्रभावित जिल्लाहरूको विस्तृत क्षति आकलन डीडीए सम्पन्न गरी ओडाहरूले विवरण पठाइसकेको भए पनि पुनर्निर्माणले गति लिन सकेको छैन। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम रिजालले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उल्लेख्य रूपमा घटिरहेको भए पनि विभिन्न बहाना बनाएर नेपालमा मूल्य नघटाइएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद रिजालले यस्तो आलोचना गर्नुभएको हो। उहाँले इन्धनको मूल्य बढ्दा औषधि, सार्वजनिक यातायात, दैनिक उपभोग्य वस्तु लगायत सबै क्षेत्रमा महँगी चुलिएको बताउनु भएको छ।
माननीय अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारण देखाउँदै इन्धनमा गरिएको भारी मूल्य वृद्धि पश्चात आम उपभोक्ताहरूले अत्यावश्यक औषधि, सार्वजनिक यातायात, दैनिक उपभोग्य वस्तु लगायत सम्पूर्ण क्षेत्रमा चर्को मूल्य वृद्धिको सामना गर्नु परिरहेको छ। यसले सामान्य नागरिकको दैनिक जीवनलाई कठिन बनाएको छ। इन्धनमा भएको मूल्य वृद्धिको कारण निर्माण सामग्री महँगिँदा सयौं पूर्वाधार निर्माणको जिम्मा लिएका व्यवसायीहरू समेत समस्यामा परेका छन् भने निर्माण क्षेत्र अस्तव्यस्त भई हजारौं मजदुरको रोजगारी समेत गुमेको छ। केही हप्तादेखि अन्तर्राष्ट्रिय इन्धनको मूल्यमा भारी गिरावट भइरहेको छ। खरिद मूल्य सस्तो हुँदा समेत विभिन्न बहाना बनाई मूल्य नघटाउनु नेपाली उपभोक्तामाथिको अन्याय हो। तसर्थ तत्काल इन्धनको मूल्य घटाई चौतर्फी भएको मूल्य वृद्धि नियन्त्रण गरेर आम जनताको दैनिक जीवनलाई सहज बनाउन सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको जोरदार ध्यान आकर्षण गराउँछु। धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेणु चन्दले सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई के कारबाही गर्नुपर्छ भन्दै गृहमन्त्री सुधन गुरुङलाई प्रश्न गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद चन्दले गृहमन्त्रीले खान लागेको अमलेटमा काँडा भेटिएको घटनामा 3 लाख रुपियाँ जरिवाना गरिएको प्रसंग उल्लेख गर्दै सुकुम्बासीको खानामा किरा भेटिँदा सरकारलाई कति जरिवाना गर्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकारले सुकुम्बासीमाथि अन्यायपूर्ण व्यवहार गरेको आरोप पनि लगाउनु भएको छ। उहाँले सुकुम्बासीलाई व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएर मत माग्ने तर सत्तामा पुगेपछि उठीबास लगाउने काम भइरहेको आरोप लगाउँदै अहिले सरकारले होल्डिङ सेन्टरबाट समेत सुकुम्बासीलाई हटाउने कार्य गरिरहेको बताउनुभयो।
मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनुभयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ? सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीबास लगाउने, यही हो जान्नेलाई छान्ने भनेको। अहिले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ सरकारले। हामी नयाँ हौँ, हर समस्याको समाधान गर्ने जादुई क्षमता बोकेर आएका छौँ भनेर भन्ने अनि सुकुम्बासीको मानव अधिकार हनन गर्ने। यो सरकारमा वैचारिक स्पष्टता छैन, कन्सेप्चुअल क्लियरिटी छैन, सीमाबारे गैर जिम्मेवार टिप्पणी गर्छ, संहितासँग खेलवाड गर्न खोज्छ र प्रधानमन्त्री फेसबुकमा मस्खरी गरेर बस्छन्। यो दिग्भ्रमित सरकारले देशलाई कुन भड्खालोमा लाने हो भन्ने चिन्ता भएको छ। सरकारले सुकुम्बासीको उचित व्यवस्थापन गरे बिना यो हटाउन पाउँदैन।
नेपाली कांग्रेसका सांसद पदम बहादुर परियारले एक साता यता काठमाडौँमा सरकारको उपस्थिति नदेखिएको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। उहाँले देशको राजधानी काठमाडौँबाट चितवन सरे जस्तो अनुभूति भएको टिप्पणी समेत गर्नुभयो। यही असार 7 गतेदेखि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा जारी छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनका कारण संघीय संसद र सरकारका काम कारबाही समेत प्रभावित हुन पुगेको बताउनुभयो।
चाहिँ छानबिन गर्ने भनेको थियो, त्यो बारेमा एक शब्द उच्चारण गर्न सकेको छैन। तर सरकार चारैतिर छर्रालिएर सङ्लो पानी एउटा स्थिर भएर बसिसकेका राजनीतिक मुद्दाहरूलाई चलाएर सरकार जसरी काम गर्न गइरहेको छ, यो असाध्यै सिरियस विषय छ। म सरकारलाई भन्न चाहन्छु, सरकार please don't put your nose everywhere untimely. You have hundreds and thousands of business, please focus on that. तपाईँलाई काम गर्ने कैयौँ कुराहरू छन्, सुशासनका सन्दर्भमा, विकासका सन्दर्भमा, चाहिँ भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कैयौँ कामहरू छन्। त्यतातर्फ सरकारलाई फोकस हुनको लागि म अनुरोध गर्न चाहन्छु। र खास गरिकन अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीले, अहिलेको सत्ताधारी पार्टीले चितवनको महाधिवेशन सञ्चालन गर्ने सन्दर्भमा त्यही पार्टीका कार्यकर्ताहरूले भनेअनुसार जुन खालको फितलो प्रदर्शन गरियो, त्यस्तै फितलो प्रदर्शन यदि सरकार सञ्चालनका सन्दर्भमा पनि भयो भने नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अन्य कैयौँ दलहरूलाई माफ गर्ने छैनन् जस्तो मलाई लाग्छ। म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको शब्दलाई सापट्टि लिँदै मेरो भनाइलाई अन्त्य गर्न के चाहन्छु भने, सरकार कृपया तिमी जुन जगमा जन्मिएका हौ, सरकार तिमी जुन जगबाट जन्मिएका हौ, जुन मुद्दा बोकेर तिमी जन्मिएका हौ, सरकार जन्मिएको विकासको लागि जन्मिएको थियो, सरकार सुशासन प्रवर्धनको लागि जन्मिएको थियो, सरकार भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा जन्मिएको थियो, त्यसैमा फोकस होस् र सेटल भइसकेका राजनीतिक मुद्दाहरू, सङ्घीयता लगायतका सेटल भइसकेका राजनीतिक मुद्दाहरूमा बिना समय यस्ता कुराहरूमा हात नहालोस् भनेर।
काठमाडौँ महानगरपालिकाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा देखिएको रेबिज विरुद्धको खोपको अभाव टार्न सहयोग स्वरूप खोप उपलब्ध गराएको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले एक औपचारिक कार्यक्रमका बीच उक्त खोप उपलब्ध उक्त खोप अस्पताल प्रशासनलाई हस्तान्तरण गर्नुभयो। अस्पतालमा रेबिज विरुद्धको खोपको मौजात न्यून हुँदै गएको र यसले स्वास्थ्य संकट निम्त्याउन सक्ने समाचार सार्वजनिक भएपछि महानगरपालिकाले उक्त तदारुकता देखाएको हो। रेबिजको उपचारका लागि टेको अस्पताल भरपर्दो र सुलभ गन्तव्य रहेकाले काठमाडौँ महानगर सहित छिमेकी पालिका र देशभरबाट आउने बिरामीहरू प्रत्यक्ष प्रभावित हुने जोखिमलाई मध्यनजर गर्दै महानगरले खोप सहयोग गरेको हो।
काठमाडौँ महानगरपालिकाले आज हामीले रेबिजको खोप टेको अस्पताललाई दिइरहँदाखेरि यो हामीले जनतालाई सेवा गर्ने अर्को एउटा अवसरको रूपमा लिएका छौँ। विशेष गरी हामीले विभिन्न न्युजहरूमा सुन्यौँ टेको अस्पतालमा अब रेबिजको खोप कम हुँदैछ, सकिँदैछ, यसले अर्को एउटा क्राइसिस ल्याउन सकिन्छ। किनभने रेबिज कुकुरले टोक्ने बित्तिकै, बिरालो लगायत एनिमलले टोक्ने बित्तिकै रेबिजको भ्याक्सिनेसन कहाँ जाने भन्दा धेरैजना चाहिँ टेको अस्पतालमा आउनुहुन्छ र यहाँ चाहिँ सहज पनि छ, सुलभ पनि छ र सँगसँगै कतिपय आर्थिक अवस्था कमजोर भएकोहरूको लागि पनि यो फर्स्ट चोइस पनि हो। त्यति मात्र नभएर काठमाडौँ महानगर र सँगसँगै छिमेकी पालिकाहरूबाट पनि एनिमल बाइट हुने बित्तिकै कहाँ जाने भन्दा टेको अस्पतालमा जाने भन्ने र त्यही ठाउँमा चाहिँ अब रेबिजको खोप सकिँदैछ, यो क्राइसिस आउँदैछ भन्ने न्युज हेरिसकेपछि त्यो कुराले हामीले चाहिँ कसरी सहयोग गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो र सँगसँगै अस्पतालबाट स्पेसली डक्टरलाई पनि एकदमै thank you भन्न चाहन्छु। यहाँले चाहिँ महानगरपालिका हामी जसरी बसेर सल्लाह गऱ्यौँ र यहाँहरूसँग कुरा भएको हामीले एक हप्ताभित्र नै भ्याक्सिन यसरी उपलब्ध गराउन पाउँदाखेरि हामी पनि खुसी छौँ र यो चाहिँ अर्को एउटा विपद आउन सक्थ्यो, हेल्थ क्राइसिस आउन सक्थ्यो, त्यो विपद आउनुभन्दा अगाडि नै अहिले हामीले यो भ्याक्सिन दिइरहँदाखेरि यो बिचको समय अर्को भ्याक्सिन नआउन्जेलको समयमा यो क्राइसिस म्यानेजमेन्ट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि आशा लिएका छौँ। र महानगरपालिकाले विभिन्न अस्पतालहरूसँग हामीले समन्वय गरेर महानगरवासी मात्र होइन देशैभरिको आम नागरिकहरू काठमाडौँमा आउनुहुन्छ र उहाँहरूलाई स्वास्थ्य सेवामा हामीले कसरी टेवा पुर्याउन सक्छौँ भनेर सहकार्य गरिरहेका छौँ। यसपटक एकदमै इमर्जेन्सी क्राइसिसको समय हो, यो भ्याक्सिन सकिनु भनेको एकदमै अलर्ट हुनुपर्ने टाइम हो र यो समयमा हामीले जसरी टेको अस्पतालसँग आज सहकार्य गऱ्यौँ यसले जनतालाई साँच्चीकै नै स्वास्थ्यमा पहुँच र सँगसँगै स्वास्थ्य सेवासँग जोडिएको कुरामा अझ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि लाग्दछ। र भ्याक्सिन जस्तो कुराहरू, एनिमल बाइट भन्ने कुरा कुन बेलामा हुन्छ थाहा हुँदैन र यो त्यो समयमा चाहिँ यो भ्याक्सिन नहुनु अनि भ्याक्सिन नभएको कारणले कोही व्यक्ति चाहिँ मृत्यु हुनु भनेको त्यो भनेको हाम्रो स्वास्थ्य सेवामा ठुलो प्रश्न चिन्ह पनि हो र त्यो कारणले गर्दाखेरि पनि। र अर्को कुरा भनेको चाहिँ there is no second chance and this can not be waited. यो चाहिँ पर्खने र भोलि गरौँला, पर्सि गरौँला, केही समयपछि गरौँला भन्ने विषय नै थिएन र त्यो इमर्जेन्सी हामीले महसुस गरेर एन्टायर महानगरपालिकाको टिम, स्वास्थ्य विभागको प्रमुख लगायत हाम्रो सम्पूर्ण टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एकदमै स्पिड बढाएर काम गर्नुभयो र सँगसँगै टेको अस्पतालबाट पनि त्यो अनुसारको कोअर्डिनेसन गर्नुभयो, त्यसको लागि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र यो भ्याक्सिनले केही हदसम्म यो क्राइसिस म्यानेजमेन्टमा टेवा पुगोस्।
अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाका अनुसार पछिल्लो समय सरकारी खरिद प्रक्रियामा देखिएका केही प्राविधिक र प्रक्रियागत कठिनाइका कारण खोप आपूर्तिको व्यवस्थापन चुनौतीपूर्ण बनेको थियो। उक्त चुनौतीका बीच पनि अस्पतालले गण्डकी र बागमती प्रदेश लगायत अन्य विभिन्न निकायहरूसँगको समन्वयमा खोप सेवालाई निरन्तरता दिँदै आएको बताउनुभयो। महानगरपालिकाले उपलब्ध गराएको 1800 भाइल खोपले थप 9 देखि 10 दिनसम्मको माग धान्ने अस्पतालले जनाएको छ। अस्पतालमा दैनिक करिब 200 को हाराहारीमा सेवाग्राही खोप लगाउन आउने गरेका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।